नमस्ते, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी प्राविधिक प्रहरी सहायक निरीक्षक ASI को 2078 10/1 मा भएको इक्जामको सोलुसन डिटेल्समा हेर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। एन्सर मात्रै जहाँ पनि पाइन्छ, डिटेल्समा बुझ्नुहोस् के हो एन्सर र किन हो भनेर मजाले बुझ्नुभयो भने अर्को इक्जामको लागि हेल्प हुन्छ है। त्यही भएर स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अहिले मसँग की बी छ, की बी को अनुसारले मैले तपाईहरुलाई यो देखाइदिँदैछु, त्यही अनुसारले आफ्नोमा कम्पेयर गरेर हेर्नुहोला। अब सबभन्दा फर्स्टमा हाम्रो क्वेसन नम्बर 1 को कुरा गरौँ। क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि which command can be used to ask to confirm that you want to delete the directory भनेर भन्छ। कुन चाहिँ कमान्डको प्रयोग गरेर हामीले फोल्डरहरू डिलिट गर्ने बेलामा कन्फर्मेसन माग्छ, यो डिलिट गर्ने हो भनेर सोध्छ भनेर भनिराखेको छ हामीलाई। त्यसको लागि हामीले डेल ट्री भन्ने कमान्डको प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो। यो एमएस डसको डेल ट्री भन्ने कमान्डले अहिले नयाँमा हाम्रो काम गर्दैन, त्यही भएर यो तपाईहरुले चेक गर्दाखेरि त्यसले काम गरेको हुँदैन, तर त्यो कमान्डको काम चाहिँ त्यो हो भनेर हामीले बुझ्नु पर्यो है। अब यहाँनिर हेर्नुहोस्, अहिले तपाईहरुलाई के भन्यो, कन्फर्मसँग चाहिँ डिलिट गर्ने भनेर सोध्यो। इक्जाममा अर्कोचोटि कन्फर्म नगरिकन डिलिट गर्ने भनेर सोधिदिन सक्छ। त्यो बेलामा के गर्ने त भन्दाखेरि हामीले यो डिटेल्स थाहा पाउने, यो लेखिराख्नुहोस्, डिटेल्समा हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्। स्किप गर्नु भने छुट्यो, त्यही आउँछ इक्जाममा पछि फेरि, त्यही भएर ध्यान दिएर हेर्नु होला, स्किप नगरिकन। ल हेरौँ, डेल ट्री स्ल्यास why गर्यो भने चाहिँ यसले कन्फर्मेसन डायलग बक्स देखाउँदो रहेनछ भनेर बुझ्नु पर्यो। अब यहाँ अर्को एउटा डेल के, यो डेलले पनि खाली आइरहेको छ। यो यसमा कस्तो कस्तो प्याटर्नहरू आउन सक्छ म त्यो पनि भनिदिन्छु। हेरौँ, यहाँ एउटा डिएल गरेर स्टार डट स्टार स्ल्यास पी भन्ने छ, एउटा DEL star dot star slash S भन्ने छ, अर्को यतिकै हामीले डिएल मात्रै गरेर पनि डिलिट गर्न सक्छौँ। अब यहाँ के बुझ्नु पर्यो, डिएल मात्र लेखेर कुनै फाइलको नाम दिएर डिलिट गर्यौँ भनेदेखि त्यो बेलामा त्यसले कन्फर्मेसन देखाउँदैन भनेर थाहा पाउनु पर्यो। र डिएल भनेको स्पेसल्ली फाइल डिलिट गर्नलाई प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो है। के डिलिट गर्नलाई, फाइल डिलिट गर्नलाई स्पेसल्ली यसको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। र एउटा डेमो देखाउँछु, हेर्नुहोस् है। यहाँ डस भन्ने चिज यत्तिकै अहिले हेर्ने बित्तिकै आउने चिज होइन, यो क्लासमा आनन्दले पढेर हेरेपछि मात्रै आउँछ। क्लास हाम्रो अब स्टार्टिङ भइरहेको छ नयाँ क्लासहरू, तपाईँहरूले नयाँ क्लासको लागि सम्पर्क पनि गर्न सक्नुहुन्छ। अहिले सम्पर्क म लास्टमा दिन्छु। अब यहाँ अहिले यसको लागि चाहिँ म थोरै बुझाइदिइहाल्छु। यहाँ हेर्नुहोस्, जस्तै मैले यहाँनिर एउटा फोल्डर बनाएको छु, माई भन्ने नाम गरेको। यो फोल्डरभित्र एउटा फेरि अर्को फोल्डर पनि छ, फाइल पनि छ। अब मैले यहाँनिर गएर के गरिदिन्छु, मैले डिइएल गर्छु, स्पेस गर्छु, स्टार डट स्टार गर्छु, स्ल्यास पी भनेर गर्छु। यति गरेर मैले इन्टर गर्ने बित्तिकै के आयो, डिलिट गर्ने हो भनेर सोध्यो। यदि मैले वाइ गरेँ भने मात्र त्यो के हुन्छ, डिलिट हुन्छ। र यसरी डिलिट गर्ने हो भनेर सोध्ने जुन चिज छ त्यसलाई कन्फर्मेसन भनेर भनिन्छ। यसलाई मैले वाइ गर्ने बित्तिकै के हुन्छ, यहाँ भएको हाई टु भन्ने गायब भयो। तर यसले मेरो फोल्डर डिलिट गर्यो त गरेन, डिरेक्टरी डिलिट गर्यो त गरेन हो। त्यही भएर डिएल स्टार स्ल्यास पीले चाहिँ डिरेक्टरीलाई चाहिँ डिलिट गर्दो रहेनछ भनेर थाहा पाउनु पर्यो है। यहाँनिर यसले चाहिँ फाइल डिलिट गर्दो रहेछ र कुनै एउटा स्पेसिफिक फोल्डरभित्रको मात्रै, त्यो फोल्डरभित्र पनि अरू फोल्डर बनाएको सब फोल्डरहरूको फाइलहरू छ भने त्यसलाई पनि डिलिट गर्दैन। सब फोल्डरको फाइल सहित डिलिट गर्नु पर्यो भने के गर्ने भन्छ, त्यो बेलामा delete star dot star slash S पनि गर्ने भनेर सम्झिनु पर्यो। यो नोट आउट गर्नुहोस् है, कपीमा टिपिहाल्नुहोस्, यो इम्पोर्टेन्ट अर्को इक्जामको लागि चाहिन सक्छ है। टिप्दै गर्दै गर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस् है, एकदम लास्टसम्म हेर्नुहोस्, कन्टिन्युस बुझ्ने गरी हेर्नु, टाइम छैन भने पछि आएर हेर्नु, तर स्किप नगर्नु। अर्को हेर्नुहोस् 2 नम्बरमा, if a process fails must operating system write the error information to a भन्छ। तपाईँले फोटोसप चलाउँदै गर्नुभएको थियो अरे, फोटोसप चलाउँदा चलाउँदै झ्याप्पै बन्द भयो फोटोसप केही कारणवश भने त्यो किन बन्द भयो भनेर चाहिँ एउटा त्यसको डिटेल्स चाहिँ भित्र इन्टर्नल्ली हामीले थाहा पाउँदैनौँ, तर भित्रभित्रै लगेर एउटा फाइलमा लगेर राखेको हुन्छ। त्यस्तो फाइललाई के भनिन्छ, लग फाइल भनेर भनिन्छ। टूको एन्सर भनेको के हो, ए हो भनेर बुझ्नु पर्यो। अर्को 3 नम्बरमा, in Windows OS character is not allowed to use in the naming of file or folder भन्छ।
हामीले यो पहिलाको भिडियोमा पनि हालिदिइसकेको छौँ यो चिज है। तपाईँहरूले पहिलाको भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तो डिटेलमा पढ्नको लागि सब्सक्राइब पनि गर्नुहोस्, तपाईँलाई नोटिफिकेसनहरू आउँछ, सजिलो हुन्छ पढ्नको लागि। र भिडियो राम्रो लाग्दैछ भने लाइक गर्न नबिर्सिनु होला है। अब म यसको एन्सरमा जान्छु, हेर्नुहोस् है त। अब यहाँ तपाईँहरूले पोइन्ट आउट टिप्नुपर्ने कुरा के छ भन्दाखेरि यो front slash, back slash, colon, star, what, double quote, greater than, less than अनि पाइपलाइन भन्छ छेउकोलाई। यो केही पनि चिज फाइलको नाम र फोल्डरको नाममा राख्न सकिँदैन भनेर बुझ्नु पर्यो। यो कपीमा टिपिराख्नुहोस् है, यो धेरैचोटि सोधेको छ है एक्जाममा। जस्तै मैले यहाँ यो एउटा फाइल रहेछ, यसमा मैले मानौँ ग्रेटर देन लेस देनको युज गर्ने बित्तिकै म्यासेजमा देखाइदिइहाल्छ, त्यही भएर यो गर्न पाइँदैन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यो चिजको युज हुँदो रहेनछ भनेर थाहा पाउनु पर्यो। 3 नम्बरको एन्सर भनेको के रहेछ? सी रहेछ भनेर बुझ्नु पर्यो। अर्को हेर्नुहोस् 4 नम्बरमा के भन्छ? File type can be represented by भनेर भन्छ। फाइलको टाइप कस्तो हो, के हो भनेर के चिजले बुझाउँछ भन्छ। त्यो बुझाउने काम भनेको फाइलको एक्सटेन्सनले गर्छ। जस्तै हामीले फाइलको पछाडि जेपिजी झुन्डिने बित्तिकै के भन्छौँ हामीले? ए यो त पिक्चर पो रहेछ भनेर थाहा पाउँछौँ हामीले। त्यस्तै डट डिओसिएक्स देख्ने बित्तिकै ए वर्डको फाइल रहेछ भने चिन्छौँ नि त। हो, त्यही चिजको बारेमा कुरा गरेको यसमा। 4 नम्बरको एन्सर भनेको के भयो? बी भयो भनेर बुझ्नुहोस्। 5 नम्बरमा हेर्नुहोस्, यो त सबैलाई वाटरै भइसक्यो, अब पानी पारिसक्नु होला यो थेसारसको लागि सिफ्ट F7, यसमा म गन्थनै गर्न चाहन्न। अर्को हेरौँ 6 नम्बरमा, in MS Word which key combination is use to go back to main bullet from sub bullet भन्छ। यो पनि मैले भन्नलाई त भनिसकेकै कुरो हो, त्यही पनि एकचोटि म सर र भनिदिन्छु। हेर्नुहोस्, यहाँनिर गएर मैले के लेखिदिन्छु भन्दाखेरि यहाँ बुलेटमा गएर यो नम्बरिङमा क्लिक गरिदिएँ, यहाँ मैले राम भनेर लेखेँ। रामको अन्डरमा कसले काम गर्ने भन्नु पऱ्यो भने म ट्याब गर्छु। भनेको मेन बुलेटबाट सब बुलेटमा जानु पऱ्यो भने के गर्नु पर्दो रहेछ? ट्याब। मैले यहाँ हरिले काम गर्ने भने अब अहिले हामी सब बुलेटमा छौँ, सब बुलेटबाट फेरि मेन बुलेटमा जानु पऱ्यो भने सिफ्ट ट्याब, सिफ्ट ट्याब गरेर मैले यहाँ श्याम भनेर लेख्न पाएँ मैले। हो, यहाँ बुझ्नु पऱ्यो, मेन बुलेटबाट सब बुलेटमा जान के रे? ट्याब। अनि त्यस पछाडि सब बुलेटबाट मेन बुलेटमा आउनु पऱ्यो भने के रे? सिफ्ट ट्याब है। सम्झिनुहोस् है, यो चिजहरू टिपिराख्नुहोस्। अर्को छ 7 नम्बरमा shortcut key for manual column break. यो पनि हामीले पहिलाको भिडियोमा गरेर हेरेको चिज छ, control plus shift plus enter है। मैले अघि नै पनि भनिसकेँ, कर्णाली प्रदेशको भर्खरै भ्याकेन्सी खोलेको छ, कसैले भर्नु भएको छैन भने भरिहाल्नुहोस्। 15 जना भनेको टन्नै हो है, त्यो यो नोटिसै हो तपाईँहरूको लागि, त्यो भ्याकेन्सी हो, ट्याक्क भरिहाल्नुहोस् र पढ्नको लागि रेडी भइहाल्नुहोस्। हामीले नयाँ क्लासहरू चाहिँ सुरु गरिराखेको छौँ। कन्ट्याक्ट गर्नको लागि यो 9851025234 र 014268001 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यहाँ अर्को कुरो है, एकैछिन पर्नुहोस्। अर्को कुरो भनेको तपाईँहरूले अहिले हामीसँग पढ्दाखेरि चाहिँ कर्णाली प्रदेशको लागि मात्रै नभएर जुनसुकै प्रदेशले पछि फ्युचरमा भ्याकेन्सी खोलोस्, सङ्घले खोलोस्, जसले खोलोस्, आयल निगमले खोलोस्, विद्युत प्राधिकरणले खोलोस्, दुग्ध संस्थानले खोलोस्, जहाँ खोले पनि यसैले काम गर्छ है। त्यही भएर अहिले हुने क्लास लिनुभयो भने सबैको लागि कम्प्युटर अपरेटर जहाँ जहाँ माग्छ सबै ठाउँमा तपाईँहरूले एप्लाई गर्नको लागि चाहिँ एउटा पावर मिल्छ, तपाईँहरूलाई सजिलो हुन्छ है। त्यही भएर यो क्लास नछुटाउनु होला, एकदम इम्पोर्टेन्ट हुन्छ, सबैको लागि चाहिँ काम गर्ने खालको क्लास हुन्छ है। त्यही भएर त्यो क्लास लिनु होला, कन्ट्याक्ट गर्न सकिहाल्नुहुन्छ। 8 नम्बरमा जान्छु म। Dot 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 is use to convert from upper case to lower case and vice versa भन्छ। यो टगल केसको बारेमा पनि मैले पहिल्यै भनिदिइसकेको छु अगाडिको भिडियोमा। टगल भन्ने बित्तिकै अप्परबाट लोवर, लोवरबाट अप्परमा लानेलाई के भन्छ? टगल भन्छ। एकचोटि गरेर देखाइदिन्छु है, त्यही पनि कतिजना नयाँ हुनुहुन्छ होला, पुरानो भिडियोहरू पनि हेर्नु होला है। जस्तै मैले this is a computer भनेर टाइप गरिदिन्छु, यसलाई अलिकति साइज बढाइदिएँ है मैले। यहाँ हेर्नुहोस् है, ध्यान दिउँ है, बुझौँ। जस्तै मैले यसलाई के गरिदिन्छु, अहिलेलाई क्यापिटलाइज गरेँ भने के हुन्छ? स्पेस अगाडिको अगाडिको क्यापिटल भयो। अब मलाई क्यापिटल भएको अप्परमा भएकोलाई के गर्ने रे? लोवरमा लाने। लोवरमा भएकोलाई के गर्ने रे? अप्परमा लाने। कसले लाने? टगलले लाने। सम्झ्यौँ है शब्द, के शब्द रे? टगल। अर्कोचोटि पनि आउन सक्छ है, यो ध्यान दिउँ, टगल केस भन्दो रहेछ। अर्को 9 नम्बरमा हेर्नुहोस्, in MS Word which of the following statement is true in the case of table. टेबलको कन्टेन्टमा हेर्ने हो भने तलको मध्ये कुन कुन कुरा ठिक हो भनेर भन्छ।
You can add row or column, column र रो हामीले थप्न सक्छौँ टेबलभित्र, भएकै कुरा हो। You can merge adjacent cell, हाम्रो साइड साइडमा भएको सेलहरूलाई मर्ज गर्न सक्छौँ, त्यो पनि भएकै कुरा हो। You can split, टुक्र्याउन सक्छौँ हामीले, अथवा त्यहाँनिर केही हामीले चाहिँ स्प्लिट र मर्जमा सम्झिनुहोस् है। स्प्लिट भनेको के हो त भन्दाखेरि मर्ज गर्नुभयो भने थुप्रो सेलहरूलाई चाहिँ एउटै बनाउनुहुन्छ, एउटा सेललाई धेरै बनाउनु पर्यो भने त्यसलाई के गरिन्छ अरे? स्प्लिट सेल। सम्झिनुहोस् है, शब्द सम्झिनुहोस्, टिप्नुहोस्। 9 नम्बरको एन्सर भनेको के भयो? डी भयो भनेर बुझ्नु पर्यो, अल अफ the above. 10 नम्बरमा which of the following is valid gutter position in Microsoft Word भन्छ, लेफ्ट। यो पनि हामीले पहिल्यै हेरिसकेकै चिज हो है, डिटेलमा बुझौँ है, हेरौँ, स्किप नगरौँ। यहाँनिर गटर पोजिसनमा के छ? दुईटा छ, के के छ? लेफ्ट छ, टप छ। भनेपछि हामीलाई यहाँनिर कुन दिएको छ? लेफ्ट दिएको छ। कुन चाहिँ करेक्ट भयो? लेफ्ट करेक्ट भयो। 10 को एन्सर भनेको के त? सी है। बुझौँ है, यो भिडियो हेर्दै कण्ठ पारिदिइहाल्ने के झ्यापझुप लाएर, पछि यो अब हेर्नै नपरोस्, पढ्नै नपरोस् के, झ्याप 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 याद गरिहाल्नु पऱ्यो है। अहिले याद हुने चिजहरू छ, टिप्नु पर्ने चाहिँ टिपिहाल्ने। अर्को 11 नम्बरमा हेर्नु, the shortcut key for the dot dot character formatting is control plus shift plus plus. यो मैले भन्नु परेन, सुपर स्क्रिप्ट भनेर यो सबैलाई थाहा भएकै कुरा भइहाल्यो। 12 नम्बरमा in the MS Word which menu are inserted footnote, endnote and citation भनेर भन्छ। कहाँबाट चाहिँ हामीले फुटनोट इन्डनोट हाल्न सक्छौँ त? रिफरेन्सेसबाट। यसको कुरा एउटा भयो। अनि अर्को हाम्रो यो रिभ्यूको कुरा, रिभ्यूबाट पनि कमेन्टवाला सोधिराखेको हुन्छ, त्यो पनि सम्झिराख्नु पर्यो। रिफरेन्सेसमा गयौँ भने यहीँ फुटनोट, इन्सर्ट, साइटेसन सबै यहीँ छ कि छैन? हो, त्यही चिजको बारेमा भन्न खोजिएको। 12 को एन्सर भनेको बी हो भनेर बुझ्नु पर्यो। अर्को 13मा in what unit of a measure is spacing before and after paragraph increase or decrease भन्छ। प्याराग्राफको जुन स्पेसिङ छ त्यसलाई केमा नापिन्छ भनेर सोध्छ, त्यसलाई पोइन्टमा नापिन्छ भनेर बुझ्नु पर्यो। फन्टलाई केमा नापिन्छ भन्यो भने पनि पोइन्टमा नापिन्छ भनेर भन्नु पर्यो है हामीले। यो पिटी भन्ने जुन पोइन्ट छ त्यसमा नापिन्छ। 13 को एन्सर भनेको के रे? बी भनेर बुझ्नु पर्यो। 14मा हेर्नुहोस्, which features is monitoring all the document changes भनेर भन्छ। कुन चाहिँ फिचर्सले चाहिँ डकुमेन्टमा भएको चेन्जहरू थाहा पाउँछ? ट्र्याक चेन्ज भनेको मतलब यहाँ हेरिहालौँ है। यसलाई मैले सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि चाहिँ यसैमा मैले रिभ्यूभित्र ट्र्याक चेन्ज भन्ने छ, यहाँ गएर मैले केही चिज चेन्जेस गरेँ भने त्यसले के गर्यो? चेन्जेस भएको देखाइदियो कि देखाइदिएन? हो, यही चिजको बारेमा भन्न खोजिएको है। अहिले मैले अलि फास्ट मोडमा गएको छु, यो स्लो मोडमा हामी क्लासमा डिटेलमा हेर्छौँ यस्तो चिजहरू, सबै कुराहरू डिटेलमा गर्दै हेर्दै गर्दै हेर्दै गर्छौँ। लगभग तपाईँहरूको क्लास पढ्दा पढ्दै 70% त क्लासमै याद हुन्छ है, त्यही भएर तपाईँहरूले क्लास लिन नछुटाउनु होला है। अर्को जान्छौँ हामी 15 नम्बरमा। 15 नम्बरको कुरा गर्नु पर्दाखेरि how do you get a border and shading dialog box to put and type of page border in Word document भनेर भन्छ। भनेको मतलब वर्डमा हामीले बोर्डर एन्ड सेडिङ भन्ने डायलग बक्स निकाल्नु पर्यो भने त्यसको लागि कहाँ थिच्ने, के गर्ने भनेर सोधिराखेको छ। त्यसको लागि चाहिँ हामीले पेज लेआउटको पेज बोर्डरमा है, यहाँ ध्यान दिउँ है, बुझौँ है। यहाँनिर गएर पेज लेआउटमा गइयो भने, पेज बोर्डरमा गइयो भने बोर्डर एन्ड सेडिङ आयो कि आएन? हो, बोर्डर एन्ड सेडिङ निकाल्नको लागि त्यो ठाउँमा जानु पर्दो रहेछ भनेको 15 को एन्सर भनेको सी भयो। 16 नम्बरमा in which of the following dialog box will you set any type of page border रे, कुन चाहिँ डायलग बक्सबाट चाहिँ हामीले जुनसुकै टाइपको पेज बोर्डर हाल्न सकिन्छ भनेर सोध्छ। त्यो भनेको बोर्डर एन्ड सेडिङ। एकै ठाउँबाट दुईटा क्वेसन फसेछ हेर्नु, बोर्डर एन्ड सेडिङबाटै भन्यो यो पनि। यहाँबाट जस्तो खालको बोर्डर हाल्न मन लाग्यो त्यस्तै खालको बोर्डरहरू हाल्न सकिन्छ है। यहाँबाट यो सेडिङको पनि सोधिराखेको हुन्छ, सेडिङमा कुन कुन अप्सनहरू छ भनेर यहाँ पनि ध्यान दिएर राख्नु होला, तपाईँहरूले टिपिराख्नु होला। अर्को 17 नम्बरमा a number of letter that appear little below the normal text is called भन्छ। के भनेको सबस्क्रिप्ट भनेको कुनै नर्मल तरिकाले लेखेकोबाट चाहिँ अलिकति तल गएर मुनि गएर लेखिनेलाई चाहिँ देखाउनेलाई के भन्छ भन्छ के। जस्तै मैले यहाँनिर H2O लेख्दाखेरि यसलाई मैले के गरिदिन्छु त, कन्ट्रोल थिचेर प्लस गरिदिन्छु। यो गऱ्यो भने के भयो, मुनिपट्टि आयो कि आएन अरूभन्दा? हो, यही चिजको बारेमा भन्न खोजिएको, त्यसलाई के भन्छ, सबस्क्रिप्ट भन्छ भनेर बुझ्नु पर्यो। भिडियो कस्तो लाग्दैछ है, लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्नुहोस्, यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र अनलाइन क्लास लिन मन लाग्यो, फिजिकल क्लास लिन मन लाग्यो भने अब सुरु हुँदैछ नयाँ क्लासहरू, त्यही भएर 014268001 अथवा 9851025234 मा चाहिँ कन्ट्याक्ट गर्न नबिर्सनुहोस् है त।
अब जान्छौँ हामी 18 नम्बरमा। Which statement is false in the case of header and footer of the document भनेर भन्छ। कुन चाहिँ चिज चाहिँ यहाँ मध्ये चाहिँ ठिक होइन हेडर फुटरको कुरामा भनेर सोध्छ। Text enter in header or footer area appear on each page, सबै पेजमा हेडर फुटरमा लेखेको कुरा आउँछ अरे, हो कि होइन? हो, भनेपछि यो ठिक हो। Page number are display on the header or footer of the document. Page number कहाँ देखाउँछ, कि हेडरमा कि फुटरमा, त्यो पनि ठिक हो, ठिक हो। सी नम्बरमा footnote are display on footer, footnote चाहिँ फुटरको भित्र आउँछ अरे, होइन, तल चाहिँ आउँछ तर फुटरै भएको ठाउँमा चाहिँ आउने भन्ने चाहिँ होइन है। त्यही भएर 18 को एन्सर भनेको के हो, सी हो भनेर चाहिँ बुझ्नु पर्यो है यहाँनिर। अर्को 19 मा the default header for worksheet is भनेर भन्छ। हामीले वर्कसिटमा एक्सेलमा केही खोल्यौँ अनि त्यसपछि प्रिन्ट गर्ने बित्तिकै डिफल्टमा हेडरमा केही आउँछ त? केही पनि आउँदैन त्यहाँनिर है। पेज नम्बर पनि आउँदैन, डेट एन्ड टाइम पनि आउँदैन, सिट ट्याब नेम पनि आउँदैन, नन, केही पनि आउँदैन त्यहाँनिर। एन्सरमा चाहिँ नन अफ the above भनेछ, यहाँ मध्येको कुनै अप्सन पनि होइन, त्यहाँ खाली आउँछ, ब्ल्याङ्क आउँछ भनेर बुझ्नुपर्छ है हामीले। अर्को 20मा a features that display only the data in column according to specified criteria is भन्छ। हामीले चाहिँ कुनै पनि स्पेसिफाइड क्राइटेरिया दिएर डाटाहरू हेर्नु पर्यो भने त्यसको लागि के को प्रयोग गर्छौँ? फिल्टरको। यो पनि सजिलै कुरो भइहाल्यो है। 20 नम्बरको एन्सर भनेको सी भयो। अर्को 21मा in Excel sheet the correct syntax to make a relative cell reference for a range of cell which start in cell B2 and goes over the column G and down to the row 4। लामो क्वेसन बनाएर झुक्याउन खोजेको के हामीलाई यहाँनिर है, तर झुक्किनु पर्ने कुरै छैन। रिलेटिभ सेल रेफरेन्स भनेको के हो, त्यस्तै गरी गएर एब्सोल्युट सेल रेफरेन्स भनेको के हो, मिक्स्ड भनेको के हो, त्यो मैले अगाडिको भिडियोमा बनाइदिइसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने अगाडिको भिडियोहरू चाहिँ हेर्नु होला है। यस्तो कुराहरू हामी क्लासमा पनि डिटेलमा हेरिहाल्छौँ। क्लास अब छिट्टै सुरु हुँदैछ, एक दुई दिनमै नयाँ क्लासहरू सुरु हुँदैछ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ माथिको नम्बरमा है त। अब म जान्छु 22 नम्बरमा। Which of the following features in Microsoft Excel help you visually explore and analyze data, detect criteria issues and identify pattern and trends भन्छ। भनेको मतलब डाटाहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, अनलाइज गरेर हेर्नु पर्यो। 1 देखि 10 सम्मको नम्बरहरू कतिवटा रहेछ अनलाइज हुनु पर्यो त्यहाँ। हो, त्यस्तो गर्न के को प्रयोग गरिन्छ? कन्डिसनल फर्मेटिङको। तपाईँहरूले यहाँनिर एउटा माइक्रोसफ्टको वेबसाइटमा गएर यो लिङ्कमा क्लिक गर्नुभयो भने पनि कन्डिसनल फर्मेटिङ भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसले चाहिँ डिट्टो यही चिजलाई चाहिँ लेखिएको छ है, त्यहाँनिर यही शब्दलाई राखिएको छ, त्यहाँबाट पनि यही एन्सर करेक्ट हो भन्ने कुरो 100% प्रुफ हुन्छ। प्रुफ सहितै पढौँ है, हामी पढ्दाखेरि घोकेर होइन कि प्रुफ सहित पढौँ, सजिलो हुन्छ है पछिको लागि। अर्को यहाँनिर हेरौँ 23 को नम्बरमा what functions display row data in a column or column data in a row. यो त सबैलाई कण्ठै भइसक्यो। अब ट्रान्सपोज भन्नेले के गर्छ हाम्रो, कहिलेकाहीँ यसैलाई के भनेर आउँछ, भर्टिकल डाटालाई चाहिँ होरिजेन्टलमा, होरिजेन्टलको डाटालाई भर्टिकलमा भनेर पनि आउन सक्छ है। त्यो भन्यो भने पनि के हो त, ट्रान्सपोजै हो। यो अगाडिको भिडियोमा पनि गरिदिइसकेको छु, नयाँ कोही हुनुहुन्छ भने देखाइदिइहालौँ है त, फेरि हामीलाई चाहिँ देखाइदिनु भन भनेर चाहिँ रिस गर्नु होला है। लु मैले यहाँ देखाइदिइहालेँ। यहाँ हेर्नु, जस्तै मैले हरि लेखेँ, राम लेखेँ, श्याम लेखेँ। अब मैले यो के गरेछु, सबै डाटा कोलममा भर्टिकलमा लेखेछु। यसलाई होरिजेन्टलमा लानु पर्यो भने म के गर्छु, ट्रान्सपोज गर्छु। यसलाई यसरी सेलेक्ट गरेँ भने के आयो त, होरिजेन्टलमा आयो कि आएन? हो, यसरी डाटा ल्याउने काम चाहिँ कसले गर्दो रहेछ, ट्रान्सपोजले गर्दो रहेछ। 23 को एन्सर के भयो, ए भयो। 24मा what is the correct syntax to calculate average of 3 cell A1, A2 and A3। अब यहाँ एउटा तपाईहरुलाई टिप्स है, टिप्स सम्झिनुस्, बुझ्नुस् है। के टिप्स भन्दाखेरि यदि अल अफ वाला क्वेसन आएको छ भने त्यो बेलामा दुईटा मात्रै एन्सर आफूलाई ए यो त मिल्ने नै हो है भन्ने लाग्ने बित्तिकै के गरिदिने, अल अफ एबभ हानिहाल्ने। 3 नम्बरको के हो, के कस्तो हो भन्नेतिर दिमागै नजाने, आफूलाई थाहा छैन भने पनि अल अफ एबभ त्यो बेलामा चाहिँ। तर अहिले त यो सजिलै छ। यहाँ के भन्यो, एभरेज निकाल्ने बेलामा यसरी रेन्ज दिएर पनि निकाल्न मिल्छ अरे, A1, A2, A3 value यसरी कमा दिएर पनि मिल्छ अरे। अब एभरेजको अर्थ के हो, टोटल डिभाइडेड बाई टोटल हाम्रो त्यहाँनिर भएको सब्जेक्ट। जस्तै तपाईँहरूले पर्सेन्टेज निकाल्नु भनेको एभरेज निकाल्नु हो नि त, पर्सेन्टेज कसरी निकाल्नुहुन्छ, total mark divided by total subject हो, त्यही रुल लागु भएको।
त्यसको एन्सर के भयो त? अल अफ the above भयो। भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई? लाइक गर्न नबिर्सिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है। यस्तै गरी डिटेलमा पढ्ने हो भने अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। अब 2-3 दिनमा नयाँ क्लासहरू रन हुँदैछ, तपाईँहरूले सबैको लागि हुने गरी चाहिँ हामीले क्लास बनाएको छौँ, सबैको लागि हुन्छ है त्यो क्लास, त्यही भएर त्यो क्लास जोइन गर्न नबिर्सनु होला। अर्को छ 25 मा a function inside another function, एउटा फङ्सनभित्र अर्को फङ्सन लेखिन्छ भने त्यस्तो फङ्सनलाई के भनिन्छ भनेर सोध्छ, नेस्टेड फङ्सन भनेर भनिन्छ भनेर बुझ्नु पर्यो है। यो नेस्टेड फङ्सनको बारेमा अगाडिको भिडियोमा पनि मैले भनिदिइसकेको छु। जस्तै मैले is equal to गरेँ, सम गरेँ, समभित्र फेरि इन्ट गरेँ, इन्ट गरेर मैले कुनै एउटा रिफरेन्सहरू दिएँ, यसरी एउटा भित्र अर्को मैले फङ्सनहरू लेख्दै जान्छु भने यस्तो फङ्सनलाई के भन्छौँ हामीले? नेस्टेड फङ्सन भनेर भन्छौँ है। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र कमेन्ट है, यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्न नबिर्सिनु होला। म अब अरू बाँकी चाहिँ यसमा अहिले अटेन, नेक्स्ट भिडियोमा लिएर आउँछु, अर्को भिडियो पनि हेर्नु होला है त। यति भन्दै म यो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।